आम पान मखान एतऽ छठि सामा गठजोड़, पावन मिथिला धाम ई चित्रकला बेजोड़। रामलला एलनि एहिठाम देलनि धनुष के तोड़, पाहुन घर के घर घर के बनलथि, पाहुन घर घर के बनलथि सिया से नाता जोड़। जनक नंदनी जानकी रामप्रिया मम नाम, पाहुन छथि रघुनाथ जी पीहर मिथिला धाम। आइ हमसब जाहि जगह पर उपस्थित छी ई मणि मंडप, जतऽ भगवान ब्रह्मांड के नायक श्री रामचंद्र जी आ जगत के जननी जानकी जी के विवाह भेल वेदी मंडप इएह स्थल में छै, जे स्वयं भगवान विश्वकर्मा मणि जड़ित निर्माण केने रहथिन, तैं एहि मंडप के मणि मंडप नाम छै। और आइ ई सुंदर सन भवन सब अपने देख रहल छियै जे बहु उद्देश्य के संग विभिन्न उद्देश्य के साथ निर्माण कयल गेल अछि। विभिन्न ई बहुत ही पवित्र उद्देश्य के संग निर्माण कयल गेल अछि, कियाक तऽ धार्मिक नगरी, धर्म के नगरी और प्राचीन मिथिला के राजधानी जतऽ के राजा जनक छलाह, सीर ध्वज जिनका कहल जाइ छलनि हँ, ओ जनक जी के ई नगर अछि, जनकपुर धाम अछि, जाहिठाम धर्म करैला, जाहिठाम पाँव रखलासँ, जकर माटि माथमे लगेलासँ सम्पूर्ण पापसँ मुक्ति भेटैत छैक। एकर मतलब ई नहि जे पाप कयल जाय, पाप नहि करी, मुदा जे अज्ञातवश पाप भेल रहै छै ओ पापके मुक्ति एहिठाम एहि धरती पर पैर रखिते, एहिठमाके सरोवरमे डुबकी लगबिते, जानकी जीके दर्शन करिते ओहिसँ मुक्ति भेटैत छैक, से जनविश्वास रहल अछि। और ई जनकपुर, ई पवित्र स्थल, ई जनकपुर धाममे आइ सीता पुष्प वाटिका के उद्घाटन अनावरण कार्यक्रम भऽ रहल अछि, जेकर प्रमुख अतिथि के रूप में हमरा सबके बीच में छथि नेपाल सरकार के उप प्रधानमंत्री तथा शहरी विकास मंत्री माननीय प्रकाश मान सिंह जी।
सीता पुष्प वाटिका एवं मणि मंडप के एहि नवनिर्मित भवन उद्घाटन समारोह के अध्यक्षता करनिहार एहि जनकपुर उपमहानगरपालिका के मेयर साहब, तेनाहिते प्रमुख अतिथि के रूप में पालनिहार नेपाल सरकार के उप प्रधानमंत्री एवं शहरी विकास मंत्री प्रकाश मान सिंह जी, तेनाहिते मंचासीन नेपाली कांग्रेस के सह महामंत्री जी, तेनाहिते नेपाली कांग्रेस के राज्यसभा के संसदीय दल के नेता आनंद प्रसाद ढुंगाना जी, तेनाहिते मंचासीन प्रदेश माननीय जी सब, उपस्थित सम्पूर्ण नेताजी सब, शहरी विकास मंत्रालय के सचिव जी लगायत सम्पूर्ण विभागीय प्रमुख सब, उपस्थित सम्पूर्ण महानुभाव एवं माता बहन में हमरा तरफ से, मध्य प्रदेश सरकार के तरफ से अपने सबके हार्दिक हार्दिक नमन करे ला चाहै छी। आइ सबसे खुशी के बात छै जे कि जनकपुर में ई ऐतिहासिक मणिमंडप जतक माता सीता के जे छै से स्वयंवर नहि, एतऽ शादी रचायल गेल इतिहास छै। स्वयंवर 12 बीघा में मनायल गेल रहै और एतऽ शादी मनायल गेल छै। ताहि दुआरे आब जनकपुर के मैरिज प्लेस के रूप में हमरा अहाँके इंटरनेशनली एकरा प्रचार प्रसार करै पड़तै। और अध्यक्ष प्रमुख अतिथिजीलाई म थोरै जानकारी गराउन चाहन्छु। यो हजुरहरूको मन्त्रालयबाट जुन यो नवनिर्मित भएको छ, यहाँ चाहिँ यो म्यारेज प्लेसको रूपमा यसलाई जति हामीले प्रचार प्रसार गऱ्यौँ भने त्यति नै हाम्रो यो राष्ट्रको लागि ठुलो एउटा एसेटको रूपमा आउँछ। किनभने उदाहरणको रूपमा थोरै हामी भारतको युपीमा अहिले जुन भारत सरकारद्वारा नवनिर्मित राम मन्दिरको जुन मन्दिर निर्माण भएको छ, त्यहाँ चाहिँ एक वर्षको मात्रै डाटा लिनुभयो भने 15 करोड टुरिस्ट त्यहाँ दर्शन गर्न पुगेको छ। र त्यो 15 करोड टुरिस्टलाई हामी थोरै, किनभने हामी अहिले प्रचार प्रसार गरिरहेछौँ, त्यसलाई अझै प्रचार प्रसार गर्नु पर्यो, राष्ट्रद्वारा प्रचार प्रसार गर्नु पर्यो र भन्नु पर्यो कि माता जानकीको बिना रामको जुन छ यो अधुरा छ भनेर त्यो कुरोलाई हामीले वर्ल्ड वाइज हामीले 120 करोड हिन्दूलाई बुझाउन मात्रै सक्यो भने र त्यसको अहिले अयोध्या गएका 15 करोडको 10% 20% मात्रै टार्गेट गरेर हामीले फोकस गर्यो भने 3 करोड जतिको टुरिस्ट हामी यहाँ जनकपुर ल्याउन सक्छौँ। त्यसका लागि पूर्वाधारदेखि लिएर हरेक कुरोमा हामीले त्यसलाई फोकस गर्नुपर्छ र प्रदेश सरकार, स्थानीय पालिका त्यसमा लागेको छ। सङ्घ सरकारको अलिकति कन्सेप्ट के क्लियर छैन भन्दाखेरि यहाँ लगानी गरिसके पछाडि यहाँका आएका टुरिस्टबाट त्यो स्थानीय पालिका र प्रदेशलाई कुनै रेभेन्यूबाट त्यो सेयरिङ हुँदैन, त्यसबाट कुनै बेनिफिट छैन। त्यो बेनिफिट कहाँ जाने हो भन्दाखेरि सङ्घ सरकारको ढिकुटीमा जाने हो र हामी त्यसबाट खुसी हुन्छौँ कि सङ्घ सरकारको ढिकुटीमा गइसके पछाडि त्यहाँबाट हामीले अनुदान रूपमा पाउनेछौँ। त्यसकारण चाहिँ यसलाई भारतीय पर्यटक जति बढी आयो भने त्यो गाडी, भारतीय गाडी भन्सार कटाए पनि सङ्घीय सरकारको राजस्वमा जाने हो। यहाँ आएर होटलमा बसेर खाना खाएर गए पनि त्यसको भ्याट र इन्कम ट्याक्स सङ्घीय सरकारको राजस्वमा जाने हो। त्यसकारण चाहिँ हरेक किसिमका ट्याक्सहरू जति छ त्यो सङ्घ सरकारको उसमा ढिकुटीमा जाने हो। त्यसकारण चाहिँ सङ्घ सरकारबाट खुला हृदयबाट यो जनकपुरलाई म्यारेज प्लेसको रूपमा बढीभन्दा बढी यसलाई चाहिँ एडभर्टिजमेन्ट गर्नु पर्यो। इन्टरनेसनली मार्केटमा यसलाई जाँदाखेरि यसलाई चाहिँ ठुलोभन्दा ठुलो यसलाई चाहिँ मार्केट गर्यो भने हामीले यहाँ चाहिँ हाम्रो होल नेपालको डाटा के भनिरहेछ भने विगतमा 11 लाख टुरिस्ट विदेशबाट हाम्रो नेपाल आएको छ, यो नेपाली डाटाले भनिरहेछ। हामी कहाँ कुरो गरिरहेछौँ, एउटा मन्दिरबाट गएको टुरिस्टलाई मात्रै फोकस गरेर हामीले ल्याउन सक्यो भने हाम्रो 3 करोड चाहिँ नेपालको जति जनसङ्ख्या छ त्योभन्दा बढी हामी टुरिस्ट ल्याउन सक्छौँ। र हामीसँग कुनै पनि कस्मेटिक र कुनै पनि कस्मेटिक यहाँ जति पनि छ भने रियल टुरिज्म, धार्मिक रिलिजन टुरिज्मको स्कोप छ, नेचुरल टुरिज्मको स्कोप छ। हामीसँग यत्र चाहिँ पशुपतिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर माता जानकीदेखि लिएर हरेक ठाउँ यस्ता छ कि हामी यहाँ 10 दिन 15 दिन टिकाउन सक्छौँ। त्यो हिसाबले हामीले पोलिसी बनाउनु पर्छ। योभन्दा अगाडि पनि मैले पटक पटक काठमाडौँको प्लेटफर्ममा बोलिसकेको छु कि अहिले पनि हाम्रो चाहिँ भारतीय टुरिस्ट आउँदाखेरि 25,000 रुपियाँ आइसी लिएर उसले मात्रै आउन सक्छ। अहिले भर्खरै एउटा नयाँ नीति आएको छ, त्यसमा चाहिँ अनलाइन पेमेन्ट उसले बढी गर्न सक्छ, तर अनलाइन पेमेन्ट भन्दा पनि हामीले बढी क्यास लिएर आउन सक्ने व्यवस्थापन गर्नु पर्यो। र त्यसमा चाहिँ क्यास लिएर जुन भारतीय 500 1000 रुपियाँको नोट चाहिँ जुन ब्रान्डेड छ त्यसलाई बरु हामी बोर्डरमै भन्सार भएको ठाउँमा हामीले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर त्यहाँ चाहिँ हामीले सठी काउन्टर खोल्न सक्यो भने त्यहाँ भारतीय मुद्रालाई चेन्ज गरेर नेपाली पैसा दिए भने त्यहाँ हामीलाई मार्केटमा चलाउन पनि कुनै असर पर्दैन। र त्यसबाट चाहिँ हामीले ठुलो रेभेन्यू, यदि पब्लिकले हाम्रो नीति हुनु पर्यो कि पब्लिक म्याक्सिमम टुरिस्ट हामी कहाँ आउनु पर्यो, म्याक्सिमम टुरिस्ट आए पछाडि ऊ म्याक्सिमम डे बस्नु पर्यो र म्याक्सिमम डे बसे पछाडि म्याक्सिमम एक्सपेन्सेस गर्नु पर्यो। यो तिनवटा नीति लिएर हामीले गर्यो भने त्यसको होल रेभेन्यू क्यालकुलेसन गर्दाखेरि हाम्रो राष्ट्रलाई ठुलो बेनिफिट हुनेवाला छ। र अहिलेको समय दुनियाँ चाहिँ बिजनेस इकोनोमिकमा हामी सबैले डिजाइन गरिरहेछ। त्यसकारण चाहिँ हाम्रो पनि टुरिस्टलाई हामी बिजनेसको स्कोपले हेरेर, हामीले इन्कमको स्कोपले हेरेर त्यसलाई हामीले गर्न सक्यौँ भने हाम्रो यो देश ठुलो चाहिँ हाम्रो चाहिँ स्कार्सिटी जुन अहिले छ त्यो स्कार्सिटी हुँदैन र यहाँ चाहिँ पर्याप्त रूपमा टुरिस्टहरू आउँछ, आफै आउँछ। किनभने एउटा सानो महाकुम्भ लगाउँदाखेरि त्यहाँ चाहिँ 66 करोड हिन्दू त्यहाँ पुग्दो रहेछ एक महिनामा। त हामीसँग यति स्कोपलाई हामीले प्रचार प्रसार गर्न सकिरहेछौँ, हामीले त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा त्यसलाई बुझाउन सकिरहेको छैनौँ र धेरै च्यालेन्जेस छ। हामीले त्यतिकै छोडिदियो भने यहीँ सीतामढी नजिक भारत सरकारको 700 करोडको लगानीमा माता जानकीको त्यहाँ मन्दिर निर्माण भइरहेछ। त्यसबाट पनि हामीलाई त्यो ठुलो यसको हामीसँग थ्रेट छ। यो थ्रेटलाई हामीले कसरी आफ्नो ब्रान्डलाई बचाएर बाहिर यसको बढाउनु पर्छ, त्यसमा चाहिँ सबै सरकार, तिनै तहको सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय पालिका, तिनै तहका सरकार मिलेर गर्यो भने पक्कै हाम्रा जुन देशलाई यो टेवा पुग्ने हुन्छ। र यसमा चाहिँ अझै जुन हाम्रा अघि चाहिँ निमित्त हाकिम साहबले भन्नुभएको छ, यहाँ चाहिँ अझै त्यहाँ बस्नको लागि अझै चाहिँ यसलाई चाहिँ ठुलो स्कोप बढाउनको लागि थोरै सङ्घीय बजेटहरू अरू अझै आवश्यकता छ। र जनकपुरलाई ठुलो अहिले पनि इन्फ्रास्ट्रक्चरहरूको कमी भएको हुनाले यसलाई जनकपुरलाई विशेष फोकसका साथ राखेर यो राख्नु पर्यो। र अहिले पनि चाहिँ मधेसमा यो त्राहिमाम छ अहिले सुखाग्रस्त क्षेत्र भएको हुनाले यसलाई चाहिँ अझै सायद मलाई लाग्छ आज भोलिको क्याबिनेटबाट, सङ्घीय क्याबिनेटबाट पनि केही घोषणा हुन्छ, मलाई विश्वास छ। त्यही विश्वास राख्दै तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मुख्यमन्त्रीज्यू। र किनकि हाम्रो अर्को पनि कार्यक्रम रहेको छ महोत्तरीमा, त्यही भएर यो कार्यक्रमलाई अब एकदम सानो, सभ्य, सुन्दर बनाउने उद्देश्यका साथ अबको आफ्नो मन्तव्य व्यक्त गर्नुहुने हाम्रा अतिथिज्यूहरूसँग हार्दिक आग्रह गर्छु, कृपया 3 मिनटभित्र आफ्नो मन्तव्य सकाइदिनुहोला। र नेक्स्ट अबको मन्तव्य व्यक्त गरिदिनका लागि, शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि राष्ट्रसभा सदस्य माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक आग्रह गर्दछु। समय 3 मिनट।
उहाँ त भन्छ भन्छ, संसदमा त भन्छ भन्छ, 3 मिनट बोल्नुहोस्। आज के कार्यक्रम के अध्यक्ष जनकपुर उपमहानगरपालिका के मेयर साहब, एहि कार्यक्रम में उपस्थित नेपाली कांग्रेस के नेता आ नेपाल सरकार के उप प्रधानमंत्री शहरी विकास मंत्री प्रकाश मान सिंह जी आ नेपाली कांग्रेस के सहमहामंत्री महेंद्र यादव जी और एहि या उपस्थित डैश में उपस्थित विभिन्न नेतागण आ एहि समारोह में उपस्थित साथी लोकनि, आइ पुष्प वाटिका मणिमंडप के सीता जी के विवाह भेल ऐतिहासिक बात हम सब जनै छली, नहीं जनै छली से बात नहीं है, लेकिन एकर उजागर करऽ के लेल ओते कार्यक्रम सब एहि नहीं छलै। आइ जाहि किसिमसँ सरकार एकरा महत्व दऽ कऽ नेपालमे राम सीता, रामके जन्म अयोध्यामे भेलै तऽ सीताजीके जन्म जनकपुरमे भेलै, ओकर महत्व दऽ कऽ अहाँके एगो हिन्दू धर्मके आदर्श पुरुष, आदर्श माता के विवाह के जगहमे मणिमंडप भवन बना कऽ जाहि किसिमसँ आइ उप प्रधानमंत्री जी उद्घाटन कर आयल छथि, तकरा लेल हुनका हम स्वागतो करऽ चाहै छी आ सरकारके धन्यवादो देबऽ चाहै छी। सबसँ पहिने मुख्यमंत्री बहुत नीक बात कहि गेलखिन से एहि देशमे आब हमसब विकासके बात करब, 2-3 गो विकास मात्र हमसब कऽ देब तऽ देशमे अहाँके मतलब एगो व्यवस्थित उन्नतिके रास्तामे जायत। ओ छै अहाँके टूरिज्म, हाइड्रो आ कृषि। ई 3 बातके हमसब आगू बढ़ायब तऽ हमरा लगै छै कि नेपालके जते अहाँके युवा सब अखनी विदेशमे गेल छै सबके रोकि सकै छी आ अहाँके रोजगारियो दऽ सकै छी। आ ताहिमे टूरिज्म जे छै, काल्हि हमसब कहै छली एहि देशमे हरियो वन, हरियो नेपालको धन हरियो वन कहै छली, आब वन अहाँके हमरा सबके समाप्त भऽ गेल। आब टूरिज्मके हमसब आगाँ नहि बढ़ेबै तऽ अहाँके मतलब हमरा नहि लगतै कि हमसब एहि देशके विकासमे अर्थके व्यवस्थापन मिला सकब। हमहूँ अहाँके प्रयाग गेल रही, हम देखलियै प्रयागमे जे आदमी सबके धर्म प्रतिके जे मतलब एगो रुचि देखलियै, तकर बादमे ओहि जैसे जे अयली हम बनारसमे गेली, बनारसमे जब हमरा विश्वनाथ मन्दिरमे दर्शन करवाई जहाँ नहि मिललै, जते अहाँके मतलब प्रयागसँ घुमलै सब अहाँके अयोध्या और अहाँके बनारस, करोड़ों आदमी अहाँके ओहि जब पहुँचल रहै। तेहने हब यदि हमसब ई धनुष जनकपुरके अहाँके जानकी मन्दिर या जानकी जीके त्रेता युगके मतलब आदर्श पुरुष लोकनि अहाँके जानकी जीके अहाँके मतलब विवाहके मतलब महत्व बढ़ाबऽ सकब तऽ हमरा सबके लेल अहाँके बहुत बड़का अहाँके उपलब्धि हैत। आइ सरकार जे ई छोटका जे काज केने छै ई निश्चित उपलब्धिके रास्ता दिसन गेल छै से हम कहऽ चाहब। अतबे नहि, हम आओर की कहऽ चाहब कि एहि देशमे जाहि परिस्थितिसँ हमसब गुजरि रहल छी ओहि परिस्थितिके अहाँके सम्हालऽके और ओहि परिस्थितिके आगाँ बढ़ाबऽके लेल हमरे सबके दायित्व है। हमसब अहाँके एहि बातके अगाडि नहि बढ़ायब, एहि बातके लेल हमसब आगाँ नहि रहब, हमसब अगुआ बनिके नहि चलब तऽ निश्चित अहाँके हमरा सबके व्यवस्थापन मिला देबऽके लेल, हमरा सबके माने टूरिज्मके व्यवस्था मिला देबऽके लेल दोसर लोक नहि करतै। ताहिसँ अखनी ई जे शुरुआत भेल छै, जेना अहाँके डी साहब कहलखिन कि एकरा औरो अहाँके व्यवस्थापनके लेल हमसब एमकी तऽ किछु बजट पहिले छी, आगामी दिनमे और बजटके आवश्यकता पड़तै, तकरा लेल हमहूँ सब जनप्रतिनिधिके हैसियतसँ एहि बातके हमसब अगाडि बढ़बैत रहब। ओतबे नहि, अखनी अहाँके मधेशमे मधेश सरकार अहाँके सूखा क्षेत्र घोषणा कऽ देले छै। हमहूँ सब संसदमे काल्हिो हम संसदमे कहली, मधेशमे अहाँ सूखा क्षेत्र तऽ छैहे, लेकिन आदमीके पानि पियऽके जगह नहि छै, आदमीके पानि नहि मिल रहल छै। बारुण यंत्रसँ जे आगि बुताबक चाही से बारुण यंत्र अहाँके गाँव गाँवमे अखनी पानि बाँटि रहल छै। ई अहाँके मधेश प्रदेशमे ई अवस्था छै। एकरा अहाँके दीर्घकालीन योजना सरकार बनाबो और तकरा अहाँके समाधान करो, से बात हमसब उठेने छी। आइ 11 बजे अखनी केन्द्र करीब कैबिनेटके बैठक है, ओ कैबिनेट बैठक आ कुछ न कुछ अहाँके जे सुक्खाग्रस्त अहाँके मधेश सरकार निर्णय कयने है आ पानीके व्यवस्थापन अखनीके सरकार अर्थात आइ जे कैबिनेटसँ निर्णय हेतै से हम विश्वास लैत अपन दू शब्द एहि समाप्त करै छी। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय आनन्द प्रसाद ढुङ्गानाज्यू। और एहिके संगे पुनः एकटा आग्रह करैत जे 3 मिनट के भीतर में अपने सब अपन सुमधुर शुभकामना मंतव्य के विराम देबै। एहि बीच स्थानीय सबसँ एकटा चीट प्राप्त भेल अछि, बहुत ही सुन्दर बात लिखल छै, तैं हम वाचन करऽ चाहब। लिखल छै, मणिमण्डपको साथसाथै नजिकै रहेको दुधमती नदीको सौन्दर्यीकरण तथा व्यवस्थापन समेतमा ध्यानाकर्षण होस्। बहुत ही उत्तम बात लिखलखिन, जायज बात लिखलखिन। अब अहिना अब हमसब हमर सबके वक्ता के रूप में छथि नेपाली कांग्रेस के सह महामंत्री तथा नेपाल सरकार के पूर्व मंत्री आदरणीय महेंद्र प्रसाद यादव जी। हुनका 3 मिनट भीतर अपन मंतव्य व्यक्त कर देबाक लेल हार्दिक आग्रह करै छी।
यस उद्घाटन समारोहका सभापति आदरणीय जनकपुर उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता उपप्रधान एवं सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, राष्ट्रसभाका सांसद पूर्व मन्त्री आदरणीय आनन्द प्रसाद ढुङ्गानाज्यू, केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादवज्यू, प्रदेश सांसद कुमारकान्त झाज्यू, सञ्जय महतोज्यू, पार्टी सभापति आदरणीय योगेन्द्र पजियारजी, मञ्चमा आसीन मन्त्रालयका सचिवज्यू, डीजीज्यूहरू, मेयर साहबहरू र उपस्थित आदरणीय अग्रज एवं महिला एवं सज्जनवृन्द, सर्वप्रथम म नेपाल सरकारका उप प्रधानमन्त्री आफ्नो नेता आदरणीय प्रकाशमान सिंहज्यूलाई धन्यवाद दिन चाहन्छु कि यो हाम्रो क्षेत्र 4 नम्बरमा सीता र रामजीको विवाह मण्डप मणि मण्डपलाई यत्रो भव्य रूपमा निर्माण गरेर जुन अहिले उद्घाटन गर्दै हुनुहुन्छ, त्यसमा आदरणीय प्रकाश दाई र नेपाल सरकारलाई पनि र सचिवज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा यहाँका स्थानीय जनप्रतिनिधिहरू, नागरिक समाजहरूको ठुलो सङ्घर्षले यो भएको, उहाँहरूको सधैँ माग थियो। एउटा विवाह मण्डप जानकी मन्दिरभित्र पनि छ, तर सहीमा विवाह मण्डप विवाह भएको यही हो। र अहिले उप प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु, अस्ति एउटा विराटनगरमा पनि यस्तै कार्यक्रम थियो, त्यहाँ बिहारका बीजेपीका सांसद र विधायकहरू पनि थिए।
मुख्यमन्त्रीजीले पनि एकछिन अघि चर्चा गर्नुभयो, यहाँ ठुलो षड्यन्त्र हुँदैछ कि नेपालमा जनकपुरमा जुन जानकीजीको जन्म भएको छ र यसलाई महत्त्व कसरी घटाउने र यसलाई अहिले सीतामढीमा 9 अरबको प्रोजेक्ट बनाएर सीताजीको जन्म सीतामढीमा भारतमा भएको छ भनेर जो देखाउन खोजिरहेको छ, त्यसमा नेपाल सरकार पनि सजग हुनुपर्छ र हामी कदापि मान्न तयार छैनौँ। रामको जन्म अयोध्यामा हो। हाम्रै प्रधानमन्त्री केपी ओलीजीले ल वीरगञ्जको ठोडीमा भएको भन्दाखेरि हामीले मानेनौँ, पत्याएनौँ। हामी भन्दैछौँ रामका जन्म अयोध्यामा भएको हो र सीताका जन्म जनकपुरमा भएको हो र सीताको जन्मको जनकपुरमा भारतकै भानु प्रताप महिलाले यहाँ आएर नौलखा मन्दिरको निर्माण गर्नुभयो र हरेक साल अयोध्याबाट बराती आउँछ जनकपुरमा। यो भइसकेको छ। अब यसलाई के फेरि त्यसको बराती लिएर अयोध्याबाट अनि सीतामढी जाने? त्यसैले हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यो जानकीजीको र जनकपुरको महत्त्व, यो जानकी मन्दिर जानकीजीको जन्म भएको जनकपुर भएको कारणले पनि हो, यसमा छलछाम हुनु हुँदैन। एक अर्को कुरा दाइले भन्न चाहन्छु, त्यही भएर इन्डियन सरकार, इन्डियनहरूले रामायण सर्किट र अयोध्या र जनकपुरलाई जोड्नको लागि उहाँहरू अयोध्याबाट डाइरेक्ट ट्रेन जनकपुरमा ल्याउन खोजिरहेको छ। उनीहरू तयार छ, तर नेपाल सरकारकै निर्णयको पर्खाइमा छ। नेपाल स्वीकृति दियो भने भोलि पर्सिदेखि त्यो ट्रेन चल्न सुरु हुन्छ र यो नेपालको लागि पनि र जनकपुरवासीको लागि गौरव हुनेछ। हामीले भारतीय एम्बेसीमा पनि कुरा गर्दाखेरि उहाँले भन्नुभयो, हम लोग तो तैयार हैं, जितना जल्दी आप निर्णय करेंगे उतना जल्दी अयोध्या से ट्रेन आएगा। र यो 66 करोड मान्छे महाकुम्भमा स्नान गर्यो। त्यो 66 करोड मध्ये 15 करोड मान्छे अयोध्यामा दर्शन गर्यो र मुख्यमन्त्रीजीले त भन्नुभयो 10%, म त 1% भन्छु। 1% मान्छे मात्रै यदि अयोध्याको जनकपुरमा आयो भने 15 लाख आउँछ। नेपालकै होटल पर्यटन टुरिस्टहरू आउने 12-13 लाख जति हो नेपालमै। एउटै जनकपुरमा 1%मा 15 लाख आउँछ, 2% भयो भने 30 लाख आउँछ। त्यसै जनकपुरको आर्थिक उन्नति त्यसै हुन्छ। त्यसैले त्यो अहिलेको अवस्थामा सबभन्दा ठुलो धार्मिक पर्यटक हो। धार्मिक पर्यटक हामीले जनकपुरमा ल्याउन खोज्यौँ, त्यसपछि तपाईँको पशुपतिमा ल्याउन खोज्यौँ, मुक्तिनाथमा ल्याउन खोज्यौँ भने यो धेरै ठुलो हाम्रो सफलता हुन्छ, आर्थिक सम्पन्नता हुन्छ। म टुङ्ग्याउन लागे। अहिले भारतीयसँग यो 13 करोड भारतीयसँग गाडी छ, 13 करोड भारतमा गाडी छ अहिले। कल्पना गर्नुहोस्, 10 लाख मात्रै गाडी नेपालमा आइदियो भने के हाल होला? मुक्तिनाथसँग ट्राफिक जाम हुन्छ, नेपालमा त हुन्छ हुन्छ। त्यसैले हाम्रो यो ठुलो अपर्च्युनिटी छ धार्मिक पर्यटकलाई। र यहाँका प्रहरी भाइहरूलाई पनि भन्न चाहन्छु, भारतीय पर्यटक आयो भने भन्सार भित्रिसकेपछि तपाईँले भिट्टामोरमा पनि चेक गर्ने, इन्डियन गाडी हेर्ने बित्तिकै, त्यसपछि जलेश्वरमा पनि त्यस्तै, तपाईँको यो जिरो माइलमा पनि, महेन्द्रमा पनि, ढल्केबरमा पनि हुँदा हुँदा परेसान गरिदिने। त्यसैले तपाईँहरू भन्सारमा उनीहरूले आफ्नो राजस्व बुझाइसकेपछि नेपाल सरकारबाट पनि निर्देशन आओस्, गृहमन्त्रीबाट, कुनै भारतीय गाडीलाई, किनभने नक्कली गाडीलाई त तपाईँको भन्सारले छिर्न दिँदै दिँदैन नि, तर उनीहरू हैरान हुन्छ, जसले गर्दा 5 दिनको बसाइ हुन्छ अनि मन दिक लागेर उनीहरू फर्किन्छ। र अहिले प्रकाश दाईले भने, प्रकाश दाईलाई याद होला, फोनमा मैले भनेको थिएँ, यो भइरहेको छ। 12 बिघाको सौन्दर्यीकरणको लागि यसपालि कमसेकम 5 करोड छुट्याइदिनु, सायद 3 करोड तपाईँले छुट्याउनु भएको छ, फोनमै कुरा भएको थियो दाईसँग। त्यो अपुरो, कमसेकम तपाईँकै पालोमा यसलाई 20 करोड पुर्याउने गरी ठुलो एउटा जहाँ राम र सीताको जहाँ स्वयंवर हुँदाखेरि भाँचिएको छ धनुष, प्रकाश दाईको पालोमा मलाई लाग्छ यो 20 करोड छुट्याएर सौन्दर्यीकरणको तर्फ सचिवजीलाई पनि भन्न चाहन्छु।
र राम र सीताको यो काम भयो भने प्रकाश दाईलाई पनि ठुलो आशीर्वाद प्राप्त हुन्छ। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय महेन्द्र यादवजी। र यसका साथै हाम्रो प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू, शहरी विकास मन्त्रालयका सचिवज्यू तथा विभागका महानिर्देशकज्यूहरूको संयुक्त सहभागितामा यस योजनासँग सम्बन्धित कर्मचारीहरू तथा निर्माण व्यवसायीलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म प्रशंसा पत्र प्रदान गर्नका निम्ति इन्जिनियर सुधीर शाहज्यूलाई प्रशंसा पत्र प्राप्त गरिदिनका निम्ति मञ्चमा आइदिनका लागि हार्दिक आग्रह गर्दछु। इन्जिनियर सुधीर शाहज्यू। किन हो किन मलाई त आज तालीको गरगराहट सुनाइ नै दिँदैन, सुनिएन, मलाई सुनिएन वा तपाईँहरूले बजाउनु भएन। यसै म प्रशंसा पत्र प्राप्त गर्नका लागि इन्जिनियर श्री मनिष यादवज्यूलाई मञ्चमा आइदिनका निम्ति हार्दिक आग्रह गर्दछु र प्रदान गरिदिनका निम्ति हाम्रा प्रमुख अतिथि लगायत अध्यक्षज्यू र सहरी विकास मन्त्रालयका सचिवज्यूलाई हार्दिक आग्रह गर्दछु। इन्जिनियर श्री मनिष यादवज्यू, हम जतेक जोरसँ नाम लेब अहाँ सब ओतेक जोरसँ ताली बजाउ। इन्जिनियर मनिष यादवजी। तहिना श्री रविना कन्स्ट्रक्सन्स प्राइभेट लिमिटेडका आधिकारिक प्रतिनिधिलाई म प्रशंसा पत्र ग्रहण गरिदिनका निम्ति हार्दिक आग्रह गर्दछु। रविना कन्स्ट्रक्सन्सबाट कोही हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुहोला। तालिए नै बजै छै, पसिना बेसी खसलाइ कारण ताली नै बजै छै। बजाउनु बजाऊ, पानि पिबू आ ताली बजाऊ। अब तहिना हमरा सबके प्रमुख अतिथि जी के माया के चिनो ऐ शहरी विकास तथा भवन निर्माण कार्यालय के दिससँ ई माया के चिनो प्रदान कार्यक्रम रहल अछि। ई माया के चिनो प्रदान करबाक लेल प्रमुख विनोद यादव जी के हार्दिक आग्रह करै छी। अपने सबसँ ताली के अपेक्षा अछि, ताली बजैत रहक चाही। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई यस कार्यालयको तर्फबाट मायाको चिनो तथा सम्मान व्यक्त गरिएको छ। यसका साथै अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। हामी हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रकाशमान सिंहज्यूलाई आफ्नो सम्बोधनका निम्ति हार्दिक आग्रह गर्दछु।
आजको यो सीता पुष्पवाटिका मणिमण्डप यो समुद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष, जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहज्यू, विशिष्ट अतिथिको रूपमा अब आफ्नो मन्तव्य दिएर हाम्रो यसै प्रदेशका मुख्यमन्त्रीज्यू गइसक्नु भएको छ। विशिष्ट अतिथि हाम्रो नेपाली कङ्ग्रेस पार्टीका सहमहामन्त्री र हाम्रो चाहिँ महेन्द्र यादवजी, हाम्रो राष्ट्रिय सभाका माननीय आनन्द प्रसाद ढुङ्गानाजी, मञ्चमा आसीन यसै उपमहानगरपालिकाका वडाका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, आजको यो ऐतिहासिक यो सीता पुष्पवाटिका मणिमण्डपको यो जुन उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा यहाँ सहभागी हुन पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै बेग्लै किसिमको आनन्द र खुसी चाहिँ लागेको छ। यो त्रेता युगमा भगवान श्रीराम र माता सीताको विवाह सम्पन्न भएको स्थानको रूपमा मानिने यस मणिमण्डप यो चाहिँ पौराणिक, सांस्कृतिक र धार्मिक दृष्टिले अतुलनीय महत्त्व बोकेको स्थल हो। यो जनविश्वास अनुसार माता सीताको विवाहको लागि भगवान यो विश्वकर्माले मणिजटित मण्डप निर्माण गर्नुभएकोले यस स्थललाई मणिमण्डप भनिएको हो। आज खास गरेर यो चाहिँ जुन मणिमण्डप यो चाहिँ थलो छ, यो सबैको एउटा चाहिँ साझा एउटा चाहिँ सम्पदाको रूपमा इतिहासको सम्मान गर्दै सहरी विकास मन्त्रालयले यो चाहिँ यसको चाहिँ यो क्षेत्रको समुचित विकासका लागि यो चाहिँ विभिन्न संरचनाहरू आवश्यकता अनुसार बनाइरहेको छ र बाँकी भएको कार्यलाई त्यसलाई चाहिँ सम्पन्न गर्नुको लागि यो चाहिँ तिनै तहका सरकारहरू, यो चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार सबै मिलेर यसलाई चाहिँ अझ यसको चाहिँ सक्रिय स्वरूपमा प्रस्तुत गर्नुको लागि हामी यसमा चाहिँ लाग्ने नै छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो खास गरेर यसको चाहिँ धार्मिक यो चाहिँ महत्त्व त यसको छँदैछ र यहाँ चाहिँ मभन्दा अगाडि बोल्ने हाम्रा चाहिँ आदरणीय वक्ताज्यूहरूले चाहिँ धेरै कुराहरू चाहिँ भन्नुभएको छ। यसलाई अब हामीले चाहिँ समय सुहाउँदो किसिमले यो ऐतिहासिक थलोलाई एउटा चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि यसलाई अझ व्यापक रूपमा यसको चाहिँ प्रचार प्रसार गर्दै नेपालमा मात्रै नभइकन, दक्षिण एसियामा मात्रै नभइकन विश्वमा नै यसको एउटा पहिचान आफ्नो चाहिँ हामीले चाहिँ दिलाउनुको लागि हामी रहने भएको कारणले गर्दाखेरि यो जुन पवित्र थलो छ, यो चाहिँ जुन मणिमण्डप छ, यसको चाहिँ हामीले चाहिँ सबै चाहिँ मिलेर यसलाई चाहिँ सुरक्षित राख्दै हाम्रो चाहिँ यो जनकपुरको मात्रै नभइकन नेपालकै लागि एउटा चाहिँ विशेष रूपमा एउटा चाहिँ महत्त्व, धार्मिक महत्त्व भएको र त्यति मात्रै नभइकन यो चाहिँ सीता र चाहिँ रामको यो चाहिँ विवाह भएको थलो पनि भएको कारणले गर्दाखेरि यसलाई अब आधुनिक जमाना अनुसार हामी सुन्छौँ, यो चाहिँ के हो भन्दाखेरि आजकल चलन पनि आएको छ, बिहा गर्दाखेरि अलि विदेशतिरै गएर चाहिँ गर्ने चलन चाहिँ छ। यो म्यारेज इभेन्ट्सहरू चाहिँ ठुल्ठुलो मेगा इभेन्ट्सहरू चाहिँ हुन्छन्, पुराना पुराना।
जब अन्तर्राष्ट्रिय खेलकुद यहाँ हाम्रा राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि प्रदेश सरकारले 25 लाख रुपियाँ छुट्याई सम्झौता गर्न गएको छ भने त्यहाँ मान्य मन्त्री प्रमोद जायसवालज्यूलाई किचकिच भएको छ। भन्नुको तात्पर्य यो छ कि 2046 पछि विश्व 33 को एक्टबाट गुठी ऐन आयो, 46मा एउटा संशोधन आयो, बहुदल आइसकेपछि हाम्रा नेपाली काङ्ग्रेस र अहिले कोलिसन पार्टनर जति पनि काङ्ग्रेसका सरकारहरू छन् कहिले पनि हामी गुठी विधेयक बनाउन सकेनौँ। अब यो ध्यान दिनु अति आवश्यक रहेको छ कि देश सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा प्रवेश गरिसकेको छ र जति विकेन्द्रीकरणमा जान्छ अनुसूची 6 को धारा 21 मा प्रदेश सरकारलाई स्पष्ट कानुन बनाउन निर्देशन दिएको छ कि गुठीको व्यवस्थापन गर्न सकिन्छ। त्यही मान्य संसदज्यूहरूलाई पनि मैले आग्रह गर्न चाहेँ र नेपाली काङ्ग्रेसलाई मैले विशेष आग्रह गर्न चाहेँ कि सङ्घमा केन्द्रीय गुठी सब जम्मा बन्दैन त 33 को एक ठुलो कि अहिले हाम्रो 2072 को संविधान ठुलो, यो प्रश्न उठेको छ र अहिले प्रहरी लगायत अन्य विधेयकहरू पनि तलतिर झरिरहेको छैन। त यसको दोष पनि भोलि फेरि नेपाली कङ्ग्रेस र एमाले सरकारलाई जानेछ। त्यसका लागि हामी स्थानीय सरकार, यहाँका सम्पूर्ण रजौलवासी, मुजेलियावासी, पिरारीवासी र सम्पूर्णको तर्फबाट यो सम्पत्तिको संरक्षण र सम्बन्धन गर्न, साथै यो जग्गा जानकी मन्दिर गुठीको हो र यसको आय स्रोतको बारेमा पनि अर्कै दिन चर्चा गरौँला। तर नेपाली काङ्ग्रेस र हाम्रा सङ्घीय सरकारले 46 पछि आजसम्म गुठी कानुन बनाउन ढिलो भएकोले त्यो ध्यान आकर्षण गराउन गाँदै आज म आफ्नो तर्फबाट पनि र सम्पूर्ण उपस्थितको तर्फबाट सहरी मन्त्रालयको तेस्रो फेज पनि आउँदैछन्, सम्पूर्ण हाम्रो इन्जिनियर विनोदज्यूलाई पनि र उहाँको सम्पूर्ण टिमलाई, सहरी मन्त्रालयबाट आउनुभएका सचिवज्यू लगायत सम्पूर्ण टिमलाई फेरि फेरि पनि धन्यवाद दिँदै स्वागत गर्दै आजका कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।